नमस्कार, म देबेन्द्र लिम्बू। आज भने म आफ्नो घर परिवारसँग झगडा गर्नेवालामा छु। घर चाहिँ यही हो। महेश सर, टिकट कहिलेको छ हौ?
हजुर।
भोलि शनिबार झन् जन्मबार हिँड्नु हुँदैन।
टिकट आजको छैन भन्छ त।
आजको छैन भन्छ। यहाँ उहाँले काट्नु लगाएको। यहाँ रुएर ऊ भइरहेछ, ऊ फाँक गरेर।
के गरौँ त?
खै के गरौँ ल,
हुँदैन। म त जन्मबार कसरी भन्ने मलाई थाहा छ। आमासँग म लोभ लागेर जहिले सोमबार बसन्तपुर दोकान गर्नु भनेर शनिबार छुटेर आउँथेँ।
त्यही त।
अनि आमासँग पछि शनिबारै छुटेको।
बसमा जाँदा नि हुन्छ त नि।
बस जाँदाखेरि अहिले गयो भने त भोलि मात्रै पुगिन्छ त नि। बस त नि कति घन्टा लाग्छ थाहा छ तर काठमाडौँ? अहिले गयो भने भोलि बिहान 9 बजे यतिखेर मात्रै पुगिन्छ बसमा जाँदाखेरि।
बसमा त सक्दैन तेरो बाबा पनि सक्दैन।
अहिले कति बज्यो?
त्यो त जानु नि त बसमा नै।
9 बजे, बिहानको 9। बिबिए पढ्नु भनेको राम्रो हो नि त।
उता नि बिबिरा नै पढ्छ अरे दिदीकोमा पनि। छोडिदिनु नि त नि, यत्रो गरिसकिरहेको छ, फकाउँछ एकछिनमा अनि ऊ निस्केर जान्छ, कालो न कालो अनुहार गरेर बसिरहेको छ मसँग।
कसरी भन्नुहुन्छ होला, म तपाईँलाई बताउँछु। मेरो घर चढ्छु त, बिस्तारै चढ्छु।
जति पैसाहरू रकमहरू उठ्छ बहिनीको डाइरेक्ट क्युआरमा गरिदिनु हुन्छ, बहिनीले दिनुहुन्छ होइन। ह्युज अमाउन्ट छ। अब एक्लैले त यो अलिकति सम्भव छैन। अब एकदम
टिकटै पाएन यार।
सम्बन्धित
तर्से अब जेसुकै गर्नु न, मैले हिजो भन्दा पैसा भयो आइदिए हुन्छ नि।
होइन, भोलि 8 बजेको पाएको छ त, 8 बजेको
मैले भन्दा भोलि शनिबार कस्तो कुरा हो जन्मबार?
जन्मबार। ए अनि
झन् मैले हुँदैन त्यत्रो हिजो भन्दाखेरि त मसँग रिसाउने होइन।
अब के गर्नु त नि?
झन् त्यत्रो भन्दा तेरो बाबा सुन्दैन अनि।
होइन, अनि एडमिसन गर्ने त समय छ होला नि त।
भोलि मात्रै छ अरे त नि, भोलि मात्रै छ अरे त।
कस्तो भ्लग गर्दै गर्दै जाने मन थियो।
तपाईँ
मैले अनि हिजो गरेको थिएँ त 8 बजेको, भोलि 8 बजे कन्फर्म भयो अरे। महेश सर, टिकट कहिलेको छ हौ?
हजुर।
भोलि शनिबार झन् जन्मबार हिँड्नु हुँदैन।
टिकट आजको छैन भन्छ त।
आजको छैन भन्छ। यहाँ उहाँले काट्नु लगाएको। यहाँ रुएर ऊ भइरहेछ, ऊ फाँक गरेछ।
कहाँ रोएको छुइनँ म।
अनि आजको चाहिने
अनि आजको चाहिने भन्छ नि कहाँ नि। अब भ्लग गर्दै जाउँ भनेर सोचेको, अब आधी घन्टा त लाग्छ काठमाडौँ जानु होइन?
भोलि त हुँदैन नि जन्मबार, हुँदैन भोलि हिँड्नु। कसको जन्मबार? झन् त्यत्रो
अनि भोलि जानु नि भइहाल्छ त, 8 बजे। 8 बजेको टिकट छ अरे भोलि। ए त्यो कस्तुरी कलेजमै पढ्दा नै हुन्थ्यो हो बरु। एक तरिका त्यो मलाई कति झन्झट हुन्छ है, दिमाग खराब।
आजको मिल्दा हुँदैन रे मिलाउँदा।
त्यही त प्याकिङ भएको रहेछ क्या हिजो कुनै
मैले हिजै त्यत्रो तपाईँलाई भनेको पैसा प्याक मात्रै, पैसा त उतै गएर दिँदा नि हुन्छ, अनलाइन गर्दा नि हुन्छ भन्दा मान्दैन। भोलि जन्मबार हो।
जन्मबार भोलि के शनिबार?
अनि यसको जन्मेको बार शनिबार होइन?
ल के गरौँ त?
खै के गरौँ ल, मैसर राखेँ त्यहाँ। अब म यहाँ कल गर्छु कन्फर्म। अहिले नगर्नु है कन्फर्म ल टिकट।
हुँदैन। म त जन्मबार कसरी भन्ने मलाई थाहा छ। आमासँग म लोभ लागेर जहिले सोमबार बसन्तपुर दोकान गर्नु भनेर शनिबार छुटेर आउँथेँ।
त्यही त।
अनि आमासँग पछि शनिबारै छुटेको।
यो काठमाडौँ कस्तो स्पेलिङ हुन्छ यहाँ लेख्दा नि, त्यहाँ बसको टिकट नि थियो काठमाडौँ।
काठमा
त्यस्तो हुँदैन काठमाडौँ काठ,
यो नेपालीमा भन्नु न।
त्यस्तो नि मलाई आउँदैन त काठमाडौँ।
खोइ मम्मी, यहाँ नेपालीमा लेख्नु त, त्यो मम्मीलाई आउँछ।
भोलि नै जाऊ, भोलि नै जाऊ, बाबा सक्यो कुरा सक्यो। भोलि नै जाऊ बाउ छोरी जाऊ।
भोलि नै जाऊँ न त नि।
8 बजेको छ भने 9 बजी 10 बजी
मम्मी अनि कहाँ भाइलाई छोडेर
अब आज टिकट पाएन अनि बरु बसैमा जाँदा नि हुन्छ ल।
पुगिहाल्छ, भोलि आउने नि। तपाईँको विचारै तपाईँको, म त जान्दिनँ। भोलिको मात्रै पर्सिदेखिको स्कुल सुरु नै त्यसो भएर म त बोल्ने मात्रै हो।
अब रिसाएर हुन्छ त।
बसमा जान्छौ भने नि जाऊ, भोलि नै जान्छौ भने नि। बसमा जानु झन् भला गर्दै जानु सजिलो होइन?
अनि
बसमा त झन् भला गर्दै यसरी यसरी गर्दै गर्दै जानु सजिलो होइन?
त्यही भनेको बरु पैसा नि अलिक बच्ने।
जेसुकै गर बाउ छोरी। अनि भला गर्दै त्यहाँ बसेर यहाँ खाजा खायो, त्यहाँ खायो, बरु आउँदा तपाईँ आउँदाखेरि प्लेनमा आउनु।
बसमै जाऊँ न त।
म आउँदाखेरि चाहिँ त्यो पनि राम्रै हो कुरा त।
अँ हुन्छ त।
के म नराम्रो भन्छु, बरु आफू आउँदा प्लेनमा आउनु। भोलि त मऱ्यो नि।
होइन नि, टिकट पाएको त ठिकै थियो कि त्यो।
हजुर।
अब ऊ अहिले महेशले त भन्थ्यो अनि कि
अनि आफूले काट्नु आउँदैन?
ह्यात्तेरिको अनि आउँछ त यो अनलाइनमै छैन त। अब आजको प्याक रहेछ क्या, त्यही प्याक भएर त त्यस्तो भएको त हौ। नभए त काठमाडौँ जाने।
लु आज जानु, बसमा जानु, अनि भ्लग बनाउँदै बनाउँदै जानु बाउ छोरी आइज त्यसले अनि
यहाँ बस, यहाँ बस, यहाँ बस। यो काठमाडौँ कस्तो हुन्छ यो काठमाडौँ?
अनि आउँदाखेरि बरु आफू प्लेनमा आउनु, प्लेनमा चढ्ने छैन पछि प्लेनमा
काठ
ठ ट भयो।
म MAA M
Kathmandu
AA लेख्नु न।
एकछिन मान डो ए
डी
बस के लेख्नु? बस
केटिएम गर्नु न। के भनेर सेभ गर्नुभएको छ के थाहा?
काठमाडौँ मारे केटिएम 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 चाहिँ स्पेलिङ के हो?
केएटी।
दीक्षा इटरीबाट बस काठमाडौँ यहाँ रहेछ त नि।
बिहान नै जानुभएको भने बेलुका भोलि ठ्याक्कै पुग्छ, लु जाउँ जाउँ अझै रे।
काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा पन्छीमा बर्ड फ्लू पुष्टि भएको
यहीँ जाउँ,
भलग पनि त प्लेनमा त कसरी भलग गर्नुहुन्छ नि?
छ। यसबाट बच्न संक्रमित बिरामी वा मरेका पन्छीसँग प्रत्यक्ष सम्पर्क नगरौँ। पन्छीको मासु र अन्डा
बरु बस्दै जाउँ है।
बसमै जानु, आरामले जानु, खाँदै खाँदै लु रक्सी पनि लगिदिनु लान्दिदीलाई।
राम्रोसँग पकाएर मात्र खाऔँ। मृत पन्छी देखेमा नजिकको पशु सेवा इकाइमा जानकारी गराऔँ।
हेलो भाइ,
हजुर,
सुमन भाइ होइन?
हो,
ए काठमाडौँ जाने बसको टिकट कति पर्यो अहिले? कति बजेको छ?
कतिजना?
दुईजना।
कहिले? भरे?
अहिले नै हो, छोरी रुँदैछ पर काठमाडौँ पढ्नु जाने रे।
अनुहार कालो न कालो।
अहिले त कहाँ गाडी छ त?
कति बजी
अब यो बस नै छैन लु,
कति बजी जान्छ भने?
हजुर,
कहिले जान्छ त तपाईँको गाडी? अनि बेकारको गाडीहरू
अब भरे बेलुका।
बेलुका कति बजी?
तेरो त खप्पिनै नराम्रो रहेछ हौ, त्यो त खप्पिनै नराम्रो।
अहिलेको अहिले त नि कहाँ हुन्छ त अनि तपाईँ पनि कस्तो कुरा गर्नु।
अनि अहिलेको अहिले त प्लेन बसको टिकट त पाएन, प्लेनको टिकट चाहिँ कसरी पाउँछ त नि?
बस पनि त पाउँदैन, भरे 3-4 बजेको छैन
अब बेलुका 7 बजेको छ अरे, बेलुका 7 बजेको भने त भोलि 1 बजे 3 बजे झर्छ।
बिहानको।
3 बजे ए बेलुकाको।
लु भोलि
बेलुका त्यत्रो लाग्छ र?
लाग्दैन, लु त्यसो भए भोलि बिहान प्लेनमै जाउँ लु।
अनि बस पनि लाग्दैन त नि।
अब अरू छैन, ऊहरू जान्छ त सानो सानो गाडीहरू माइक्रोहरू जस्तो।
माइक्रो जानु त अघि 7 बजे भने जहिले कति भयो? 10 बज्नु आँटेन बिहानको, 7 बजे 8 बजीसम्म जान्छ माइक्रोहरू।
लु भोलिको काटा, अब लु भोलिको काटा मलाई कराउँछ हौ, अब भोलिकै काटा।
अनि तिमीले त काट्न सक्दैन त टिकट, अनि मलाई मात्रै पेल्छौ।
प्लेनको टिकट अनि मलाई थाहा छ,
टिकट छ्या। यो के आयो फेरि?
पैसा आयो होला,
आठ अहिले 8 बजेको अन्त प्लेनै छुटेछ लु, अब नाप्ने अब
थाहा हुँदैन नि,
प्लेनै छुटेछ।
छैन होला त्यहाँबाट।
2 3। ए फ्लाइट टाइम त 12:30 बजेको छ।
ए 12:30 बजी छ, अनि 8 बजी भन्छस् त नि, राम्रो हेर डेट।
होइन, इस्यु डेट चाहिँ क्या तपाईँले यति बजी चाहिँ दिनुभयो, ए यहाँनिर उयो गर्नुभएको भनेर छ।
ऊ गरेको रे 8 बजे कति अरे,
खन त
के नाम पनि छ? नाम खोइ, नाम पनि छ?
मिस्टर देबेन्द्र लिम्बू
कतिजना
अनि म मात्रै गयो भने हुन्छ?
प्यासेन्जर,
म मात्रै गएर हुन्छ कि त जाँदैनस्?
एउटा प्यासेन्जर मिस्टर देवेन्द्र भयो, यहाँ मिस्टर सुदीक्षा यहाँ छ एउटा।
ऊ पागल भइरहेछ। 12 बजेर कति छ अरे?
अनि 8 बजी भन्छ त।
मिसेस सुदीक्षा इस्यु डेट चाहिँ क्या अघि भर्खर तपाईँले हाल्नुभएको छ,
ए होइन, मैले हानेको थिएँ कि काटेको थिएँ, अब पैसा काट्यो कि आएछ त त्यसो भने त।
हालेको चाहिँ तपाईँले हाल्नुभएको चाहिँ 8:40मा रहेछ, अनि प्लेनको टाइम चाहिँ 12:25मा रहेछ।
अँ अँ
लु लु लु
ए त्यसो भने त लु लु लु, भात खा, भात खा ल। होइन मैले अघि काटेको थिएँ कि हुन त, त्यो ओके ओके भएको थिएन नि त, ओके भएको थिएन।
8 बजी तयार भएर आउनु नि त नि।
त्यो ओके भयो टिकट हेर त, ओके छ ल।
ए ओके छ त। टिकट नम्बर यहीँ हो।
तँलाई प्र्याङ्क मात्रै गरेको।
ए बाबा,
पागल छ क्या, हामीलाई चाहिँ उ गरेको कम्तीको चाहिँ तँलाई जान्दछ जान्दैन भनेर तँलाई चाहिँ उ गरेको रहेछ क्या। त
ए बाबा,
त्यसरी किन झुक्क्याउनु हौ यो मान्छे कस्तो। अनि कहिले कहिले म एक दुन पस्छु कि यहाँ आएर यसो गरी उभिन्छ, कहिले कहिले कस्तो मनभित्र डराइराखेको हुन्छु क्या।
त्यो टिकट नकाटी त्यहाँ हुन्छ त,
अन्त नि म त अनि अब के को हो भनेर सरको जस्तो लागेको थिएँ नि।
नत्र भए मलाई बोलाउनु अप्ठ्यारो लाग्छ, सुधीर
त्यो आउँछ त त्यतिकै।
ए
सुधीर सुदीक्षा भन्दै आउनु भन्छ कि म कस्तो मनमा सोचिरहेको छु, भित्र डराइराखेको हुन्छु। अन्त एक्कासी यहाँ यसो गर्छ अनि
अनि पे गर्नु नपाउनु,
ए बा, कस्तो रोएको थिइनँ,
झन्डै रुइसकेको थियो, कालो न कालो भइसकेको थियो।
कालोमा कालो भएको थियो।
कहाँ कहाँ हो?
यसको ड्राइभरको पनि उ त्यो उठ्यो अरे नि, यसले पास गर्थ्यो अरे नि।
अब के त त्यत्रो गाडी,
तर अब होइन दसैँमा आउँदाखेरि एक दिनको लिँदैन अरे होइन, अनि ऊ लाइसेन्स बनाइदिन्छ अरे।
झन् गाडी किनिदिन्छु, गाडी किनिदिन्छु, यता गरिदिन्छु, यहीँ पढ, यति राम्रो कलेज, यत्रो महँगो भन्दाखेरि काठमाडौँ जाने अरे।
अनि ऊ गाडी किन्ने साटो पढ्छ अरे नि त। अनि
जा अब के गर्नु अब, म काठमाडौँ जाँदा गाडी त म किनिदिनँ, म त भरे ठोकेर ठोकेर।
म पनि पढ्छ अरे। काठमाडौँमा त कहाँ किनिदिने, पर्दैन काठमाडौँमा त गाडी त उही तँलाई पर्दैन, पर्दैन काठमाडौँमा।
अनि मैले किनिदिनु भनेको छुइनँ।
के के पढ्ने त तँ यहाँ भन्, यहाँ के के पढ्ने रे?
ए उसले त्यहाँनिर उ गरिराखेको
खै क्यामेरा छ रहेछ।
यहाँ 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 के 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 पढ्ने रे?
त्यो मरिराखेको छ त्यो, मलाई त
के के अरे
एसएससी सिए र बिबिएस, एसिसिए र बिबिएस पढ्ने हौ।
एसिएको चाहिँ के हो फुल फर्म? एसिसी को फुल फर्म के हो?
ACCA association of chartered के पो त्यो सर्टिफिकेट एकाउन्ट।
अनि त्यो चाहिँ के पढ्ने हो?
सिए जस्तै जस्तै हो त्यो, त्यस्तै त्यस्तै, तर बाहिरको कोर्स।
कुन पहिलाको हुनाले?
युके बेसिस हो, तर अरू सबै 100भन्दा धेरै कन्ट्रीमा जानु मिल्छ त्यो पढेपछि यहीँ पनि।
अनि त्यो त ब्याचलर हुँदैन अरे त।
अनि ब्याचलर नै पढ्छु भन्दैछु त बिबिएस सँगसँगै।
अनि त्यसमा चाहिँ कति खर्च लाग्छ त अरे?
एसिसिएमा 5-6 लाख।
5-6 लाख। अनि 5-6 लाख चाहिँ कसले दिन्छ?
कसले दिन्छ? बाबाले दिनुहुन्छ, तपाईँले नि अब कसले दिन्छ?
अनि काठमाडौँ 4 वर्षको कोर्स होइन, 4 वर्षमा 6 लाखभन्दा बेसी खर्च कसले दिन्छ?
अँ छ नि,
12 लाख भयो सिधै।
बाबाले दिन्छ नि, कसले दिन्छ?
त्यहाँ कि बिबिएस पढेको कति लाख भयो?
1 लाख जति होला नि।
1 लाख। अनि त्यहाँ के यताउता गर्दाखेरि त हिँड्दाखेरि 15-20 लाख त सक्ने भयो। त्योभन्दा बरु युके जा, बरु जापान गएकोमा जा, 12 पास त्यत्रो जिपिएस पनि 3.54 ल्याएको बरु।
पढ्यो भने नि झन् धेरै कमाउँछु नि त अनि पढ्यो।
लु कमाएर लु हेर्न त, लु हेरौँ न त हामी पनि।
सुरुमा कमाइ बाबालाई ऊ बनायो, के किनिदिने, कार किनिदिने,
ए त यहाँ अचानक कमाइछ भने यहाँ अचानकको कुरा छ।
के किनिदिन्छ बाबालाई मम्मीलाई सुरुमा कमाएको पैसाले।
के के किनेछ लु भन भन भन।
अँ के माग्नुहुन्छ त्यही नै, अब बुलेट बाइक कार के हुन्छ।
नचाहिँदो गफ यार।
लु न, कस्तो ढाँटेको त हौ अनि।
ल ल अब लु ठिक अब ढाँटेको होइन हौ, अब कस्तो रुइरहेछ भन्दै थियो अघिदेखि फोन गरेर।
अनि कालो नकालो फोन उठाएन म बाबाले भन्दै भनेको भनेको गर्छ।
अनि रुइरहेको छ भन्छ। अनि म अनि कम्ती आज टिकटै झन्डै नपाएको त अलिकति पाएँ। अब जे भयो अब हामी ल अब हामी चाहिँ काठमाडौँतिर जाँदैछौँ। आज शुक्रबार हो, भोलि काठमाडौँमा भेटौँ।